नमस्कार, बजारको चिरफारको पोडकास्ट अब के हुन्छ, आजको यो सेसनमा हामी साँच्चीकै अब के हुन्छ त विभिन्न विषय, सेयर बजारको विषय त छँदै नै छ, देशको राजनीतिको विषय, कतिपय साथीहरूले सेयर बेचेर सुन चाँदी, विशेष गरी अझ चाँदी किन्नुपर्छ भनिरहनु भएको छ, रियल इस्टेटको विषय के हुन्छ, अब हामीले गर्ने चाहिँ के त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। नेपालको सेयर बजारमा 14-15 वर्षको अनुभव र सेयर बजारको विकास र विस्तारका लागि एउटा यस्तो समय थियो जति बेला आइपिओ कम्पनीको आइपिओ भर्न पनि 8-10 घन्टा लाइन बस्नु पर्थ्यो। त्यो आइपिओ भर्ने फर्म समेत नपाएर त्यसलाई पनि ब्ल्याकमा पैसा तिरेर किन्नु पर्थ्यो। आइपिओ भर्न त्यस्तै झन्झट, आइपिओ परिसकेपछि त्यसलाई बेच्न त्यस्तै झन्झट। सेकेन्डरी मार्केटमा एकदमै अहिले जसरी सहज रूपमा सेयर किन्न सजिलो छ, बेच्न सजिलो छ, ट्रान्सफर सजिलै हुन्छ, पैसा पाउन र बुझाउन सजिलो छ, त्यस्तो खालको अवस्था थिएन। यो सबै कुरा अनलाइन ट्रेडिङको कुरा, त्यो प्लेटफर्म आउनुपर्छ भन्ने विषयदेखि लिएर सेयर बजारको विकास विस्तारको लागि जुन 58 बुँदे माग प्रस्तुत गर्यो तत्कालीन राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरको नेतृत्वको समितिले, त्यो समितिमा पनि योगदान दिनुभएका सेयर बजारको त म अभियन्ता नै भन्छु उहाँलाई, नयन बास्तोलासँग आज हामी कुराकानी गर्दैछौँ। विगत, अहिलेको वर्तमान अवस्था र भविष्यसम्मको कुरा हामी जोड्दैछौँ। कुराकानीतर्फै लागौँ। दाइ नमस्कार। हुन त हामी अघिदेखि नै गफ गरि नै रहेछौँ होइन, धेरै कुराकानी पनि हामीले गऱ्यौँ।
नमस्ते। हजुर
इन्ट्रेस्टिङ कुरा चाहिँ दाइ 15 वर्ष, 14-15 वर्षदेखि मार्केटमा एकदम एक्टिभली इन्भल्भ हुनुहुन्छ। यो त्यति बेलाको जुन सिनारियो थियो नि, तपाईँ मार्केटमा छिर्दै गर्दाखेरिको सिनारियो, देशको सिनारियो, मार्केटको सिनारियो होइन, त्यतिखेरको माहौल कस्तो थियो? जस्तो अहिले नर्मली कोही मान्छे मार्केटमा उसलाई चाहिँ सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्नु मन लाग्यो भने उसले अनलाइनबाट तपाईँको टिएमएस पनि खोल्न सक्यो होइन, त्यसपछि गएर तपाईँको सेयर बेच्न सक्यो, अनि आफूले बेचेको सेयर अनलाइनबाटै ट्रान्सफर पनि गर्न सक्यो, किन्न सक्यो। तपाईँको एकदम सहजै छ नि त अहिले हो।
हजुर
सेयर बेचेपछि ब्याङ्क खातामा पैसा आउँछ, आफूले किनेपछि तपाईँको आफ्नै ब्याङ्क खाताबाट पैसा ट्रान्सफर गरिदियो ब्रोकरको अकाउन्टमा।
हजुर।
सो अहिले धेरै सजिलो छ। त्यो बेलाको सिचुएसन, माहौल के थियो दाइ, कस्तो थियो तपाईँले सम्झिँदाखेरि चाहिँ?
त्यतिखेर र अहिलेको सिचुएसन, ट्रेडिङ अवस्थालाई गर्दाखेरि भास्ट डिफ्रेन्स छ होइन।
हजुर,
कस्तो लाग्छ भने म कुनै एउटा कम्पनीको ए भन्ने कम्पनीको सेयर भर्नको लागि 8 घन्टासम्म लाइन बसेको पनि छु आइपिओ भर्न होइन।
आइपिओ भर्न।
तर अहिले 8 सेकेन्डमा पनि काम हुन्छ, कति फरक रह्यो होइन।
हजुर, त्यही त।
त्यो आइपिओ भर्न मात्रै म 8 घन्टा लाइन पनि लागेँ, आइपिओको रिटर्न लिन पनि 8 घन्टा लाइन लाग्नै पर्थ्यो।
रिटर्न लिन भन्नाले कस्तो?
त्यो रिटर्न चेक ब्याक लिनलाई पैसा भरे हुन्छ नि त, त्यो फिर्ता लिनलाई क्या चेक आउँथ्यो नि त, होइन होइन, नपरेको पैसा फिर्ता लिन चेक दिनु पर्थ्यो होइन, त्यो फिर्ता दिन्थ्यो,
हजुर, ए हजुर हजुर, चेक त्यो बेचेपछि होइन, चेक दिनु पर्थ्यो त्यो जहाँ तपाईँको फर्म लिएर जाने हो त्यहाँ चेकमा अमाउन्ट भरेर दिनु पर्थ्यो।
साइन गरेर दिनु पर्थ्यो, फिर्ता लिनु पर्थ्यो। त्यो ब्याङ्कमा गएर जम्मा गर, अनि त्यो पैसा खातामा ले। त्यो फर्म लिनलाई पनि म तपाईँको मैले ब्ल्याकमा किनेको छु एउटा कम्पनीको फर्म पनि नपाएर होइन।
हजुर, ए फर्म नपाएर।
त्यो त्यस बेलाको अवस्था र अहिलेको अवस्था त तपाईँको टोटल्ली डिफ्रेन्ट छ। तर एक किसिमको एउटा मजा पनि हुँदो रहेछ कि त्यतिखेर।
हजुर
र अहिले तपाईँको 8 सेकेन्डमा क्लिक्क हुन्छ, सेयर पर्दैन पनि। तर त्यतिखेर मिहिनेत गरे अनुसार सेयर पर्थ्यो पनि क्या होइन।
हजुर हजुर,
बरु टाइम लागेर सेयर पर्नु र टाइम नलागी भरेर नपर्नुमा डिफ्रेन्स हुँदो रहेछ क्या। त्यस्तै लागेर सेयर ट्रेडिङ गर्दाखेरि पनि हात उठाएर यति किनेर बेच्नेदेखि लिएर पछिल्लो आवरमा एउटा कुनै न्युजहरू आयो, कुनै राम्रो कुराहरू सुन्यो भने त्यो कम्पनीको बारेमा किन्नु पर्दाखेरि लाइन लागेर त्यो डिआइएस पर्चेजिङ स्लिप भरेर होइन डिमान्ड गरेको अनि सेल्स डिमको लागि अर्डर दिएको हेर्दाखेरि अनुभव गर्दाखेरि टोटल्ली फरक छ
हजुर, हजुर,
होइन। तर ती कुराहरू बुझ्दै बुझ्दै अहिलेसम्म आउँदाखेरि इन्भेस्टरको बिहेभियर पनि फरक परिरहेको छ होइन। जसरी हामीले त्यतिखेर कुनै एउटा कम्पनीको चाहिँ त्रैमासिक विवरण हेर्नको लागि धेरै कोसिस गर्नु पर्थ्यो, धेरै रिसर्च गर्नु पर्थ्यो, व्यक्तिलाई खोज्न कम्पनीमै पुग्नु पर्थ्यो, त्यसको बारेमा नेसनल न्युज पेपरहरूमा आउँथ्यो होइन, अनलाइन पोर्टलहरू पनि धेरै कम थियो होइन।
हजुर।
त्यतिखेर डिजिटल वालेटहरू, डिजिटल हाम्रो स्मार्टफोनहरू थिएन होइन। त्यसैले गर्दाखेरि त्यो समय र अहिले त फरक छ। अहिले त तपाईँको एक क्लिकमा सबै संसार घुमिन्छ नि त, टोटल्ली फरक छ।
हजुर। त्यति बेला मार्केटमा तपाईँको जुन सेकेन्डरी मार्केटको कुरा गरौँ न होइन, त्यतिखेर चाहिँ तपाईँको साथी सर्कल भनौँ न, तपाईँसँगै पार्टिसिपेट गर्नेहरू, सेकेन्डरी मार्केटमा चाहिँ सेयर कारोबार गर्नेहरू, त्यो कस्तो जमात हुन्थ्यो त्यो बेलामा चाहिँ?
हजुर हजुर। कस्तो हुन्छ भने एउटा ब्रोकरमा पछि हामी त ब्रोकरै गरेर जानु पर्थ्यो हेर्नुहोस् होइन।
हजुर।
त्यतिखेर फोनबाट पनि हुन्थ्यो हुन चाहिँ, तर पनि फोन पनि त्यति मजाले नलाग्ने अवस्था हुन्छ नि त मार्केटमा। कुनैको एउटा चाहिँ सेन्टिमेन्ट आयो भने कसको फोन उठाएर सक्ने त्यो ट्रेडिङमा बस्ने स्टाफहरूले होइन।
हजुर।
अनि हामी मार्केटमै गएर चाहिँ पुरा दिनभरि 3 घन्टा 4 घन्टा, एक दिन त एकचोटि त 5 घन्टा पनि कहाँ हेऱ्यो क्यार होइन, टाइम बढाएको थियो नि त, 4 घन्टा पनि जाने गफ गर्ने पुरा एउटा क्लासरुम जस्तो हुन्थ्यो होइन।
हजुर।
मार्केट वाच गरिरहेको, ल यो कम्पनी घट्यो, यो कम्पनी बढ्यो, अब यसो गर्ने हुन्थ्यो। अनि त्यस्तै इन्फ्लुएन्सरहरू बढी हुन्थ्यो कि त्यतिखेर।
हजुर।
बिग प्लेयरहरूले चाहिँ आफ्ना चाहिँ के भन्छ अहिले मेरो भाषा चाहिँ भन्दिनँ तर ठिक छ, उसले आफ्ना मान्छेहरू पठाउने क्या, अनि एउटा कम्पनीको बारेमा यस्तो आउँदैछ उस्तो आउँदैछ भन्ने, अनि त्यसको बारेमा ट्याकल गर्थ्यौँ हामी, हो कि होइन होइन।
ए
फ्याक्ट फाइन्डिङ गर्नलाई नि गाह्रो हुन्थ्यो हुन चाहिँ।
त्यो मतलब भन्न खोजेको जो चाहिँ बजारका अपरेटरहरू उनीहरूले चाहिँ आफ्नो मान्छेहरू चाहिँ सबै ब्रोकरमा पठाउँथे त्यति बेला?
हो, त्यो इन्फ्लुएन्स गराउनको लागि पठाइदिने के
ए अनि त्यो मान्छेले चाहिँ यस्तो हुँदैछ भनेर त्यहाँ यसो हल्ला हल्ला गर्ने।
यो भनिदिने, तर हामी फ्याक्ट फाइन्डिङ गराउन नसक्ने, कहाँबाट गर्ने त?
हजुर।
अनि पत्याउने अवस्था पनि हुन्थ्यो कि पत्याएर गर्दाखेरि कतिलाई फाइदा पनि भयो, कतिलाई घाटा पनि भयो। जस्तो फर इक्जाम्पल एउटा के भन्ने कम्पनीको प्राइस चाहिँ 8,000सम्म पुग्यो होइन, तल किन्ने आइपिओ किन्ने 200-400मा किन्नेलाई कति कमायो होला, तर 8,000मा गएर किन्नेले पनि धेरै गुमायो पनि त छ नि त होइन।
हजुर। हो।
तर अवस्था के हुन्छ भने त्यो 8,000 बसेर अहिलेसम्म बसेको मान्छे पनि गुमाएको नहुन पनि सक्छ, त्यसले दिने डिभिडेन्डहरूले क्यालकुलेसन गर्दाखेरि।
हजुर।
अनि यी कुराहरूलाई बुझ्नलाई धेरै गाह्रो हुन्थ्यो कि।
एउटा कुरा के त मैले बिचमा रोकेँ ल, मलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ सोध्नु मन लाग्यो। जस्तो अहिले चाहिँ मान्छेले कसैले सेयर किन्यो भने म देख्छु कि कतिपय मान्छेहरू उनीहरूलाई चाहिँ के लाग्छ भने मैले सेयर किनेपछि मैले त्यसको विज्ञापन गर्नुपर्छ होइन।
हो
त सानो थोरै किन्नेहरूलाई पनि जस्तो ठुल्ठुलो किता होल्ड गर्ने अपरेट म कम्पनी नै चलाउँछु भन्नेहरूको त होला त्यो इन्टेन्सन, तर जसले चाहिँ 200 किता किनेको छ, 500 1000 किता किनेको छ, उसले पनि के गर्न थाल्छ, फेसबुकमा त्यो कम्पनीको बारेमा लेख्न थाल्छ, टिकटकमा तपाईँको त्यो कम्पनीको बारेमा तपाईँको रिल्सहरू बनाएर हाल्न थाल्छ होइन।
हजुर, हो हो।
त्यसरी विज्ञापन गर्छन् नि त। त्यो मास त त्यतिखेर पनि थियो होला। त्यतिखेर चाहिँ कसरी हुन्थ्यो त्यो खालको विज्ञापन भनौँ न एक हिसाबले, त्यो कसरी हुन्थ्यो?
विज्ञापन मैले भनेको अघि नै हो, एक ब्रोकरबाट हुन्थ्यो, फलानाले यो कम्पनी किन्दैछ अरे भन्ने हिसाबबाट उसले ब्रोकरले चाहिँ आफ्नो रिलायबल, आफ्नो जस्तो अलिकति राम्रो ग्राहकलाई इन्फर्मेसन दिन्थ्यो होइन।
त्यही हो तरिका? हजुर।
दोस्रो कुरो त्यस्तै बसिरहेको हुन्छ, एउटा मान्छेले आएर एउटा कुरा भनिदिन्छ होइन, अनि त्यहाँ चाहिँ अब हो कि होइन हो कि होइन भन्ने हिसाबबाट डिस्कसन हुन्छ नि त।
हजुर।
अनि त्यसमा कसैले के गर्छ त, ओ यसले त यो न्युज ल्यायो होला भनेर उसले गरेर हिट गरिहाल्छ हुन्छ, होइन होला पत्ता लगाउने हुन्छ, अर्को गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि धेरै फरक छ।
है त्यतिखेर चाहिँ तपाईँको जे होस् डिजिटल प्लेटफर्महरू एकदमै कम थिए, डिजिटल प्रेजेन्स थिएन, सबै कुरा फिजिकल नै बढी हुन्थ्यो होइन?
हजुर, एकदमै धेरै न्यून थियो नि सुरु सुरुमा, धेरै न्यून फिजिकल। तपाईँलाई म भन्छु, मैले डिम्याट गराउनको लागि एक रातभरि फर्म भरेको अवस्था पनि थियो कि।
ए हजुर।
एउटा कुनै कम्पनीको तपाईँसँग 8,000 10,000 किता छ भने त्यो कम्पनी डिमेटलाइज गर्नको लागि पठाउनु पर्थ्यो होइन, जब डिम्याट सुरु भयो नि त।
हजुर। हजुर।
रातभरि फर्म भरेको छु कि मैले, डिमेटलाइज फर्म कम्ती भने 200वटा कम्पनी, 200वटा सर्टिफिकेट थियो कि।
ए 200वटा।
कोही 1 किता, 2 किता, 5 किता, 10 किता, 30 किताको सबैको फर्म होइन, एउटैमा कन्टिन्यू गर्नु पऱ्यो नि त।
अन्त सबैको भर्नु पर्यो, फरक फरक फर्म भर्नुपर्ने कि? ए एउटैमा सबै कम्पनीको बारेमा डिटेल लेख्नु पर्यो।
डिटेल त्यो त्यसको ती सिरियल नम्बरदेखि योदेखि योसम्म यति किता सबै हाल्नुपर्छ नि त।
हजुर।
त्यस्तो अवस्था पनि थियो कि।
त्यो टाइमबाट हामी अहिले यहाँसम्म आइपुग्यौँ।
हामी अहिले यहाँसम्म आउँदा विज्ञापन, हामीले तपाईँको क्वेसन अनुसार विज्ञापन गर्ने तरिका चाहिँ फरक भयो, पहिला पनि हुन्थ्यो।
एउटा तर विज्ञापन त पहिला पनि हुन्थ्यो। एज ग्रुप चाहिँ कस्तो थियो मतलब त्यतिखेर?
हो, एज ग्रुप तपाईँले भन्नुभयो अहिलेको जुन अहिलेको न्यू जेनेरेसन छ नि, जेनजी ग्रुप, जेनजी एउटा अहिलेको तत्कालको न्यू भाषा जेनजी भनिन्छ।
हजुर।
जेनजीको एराउन्डको इन्भेस्टरहरू अहिले बढी छ कि।
हजुर।
त्यतिखेर हामीलाई तपाईँको मलाई याद चाहिँ आउँछ कि तैँले पहिला पहिला मैले मेरो पहिला सुरुमा इन्टरभ्यू आउँदा 74 सालमा होला सायद, I think, interview आउँदा त्यहाँको धेरै अङ्कलहरूले चिन्नुहुन्न थियो कि मलाई। अङ्कल भने नि मैले अङ्कलहरू होइन, म अलिअलि अलिकति बोल्ने निष्पक्ष बोलिरहेको थिएँ, अलिकति व्याख्या गर्थेँ होइन।
नयाँ नयाँ केटो को आएछ? हजुर।
इन्टरभ्यू आइसकेपछि सुरु सुरुमा ओहो बाबु तिम्रो त इन्टरभ्यू पो आइसकेछ त, लु हामीले सिकाउनु। त्योभन्दा अघिल्लो दिनसम्म उहाँहरूले मलाई गर्नुहुन्न थियो क्या, गर्नुहुन्न थियो।
हजुर।
उहाँहरूलाई के लाग्थ्यो भने हामी नि पुराना हौँ, हामीले मात्रै बुझेको छौँ भन्ने हुन्थ्यो। तर त्यो इन्टरभ्यू बद्न थालिसकेपछि उहाँहरूले भन्थ्यो ओहो बाबु तपाईँले त इन्टरभ्यू दिनुभएछ भन्ने अवस्था पनि आएको थियो कि। तर हाम्रो जेनेरेसनमा अलिक कम हुन्थ्यो, मार्केटमै पार्टिसिपेसन टोटल्ली डिपेन्ड हुने जेनेरेसन चाहिँ धेरै कम थियो, एउटा एज फ्याक्टर पनि त्यसमा थियो कि।
हजुर।
तर अहिले त हेर्नुहोस् किन त्यो कम भयो भन्दाखेरि इन्फर्मेसनको ल्याकअप हो होइन।
हजुर।
तर अहिले त तपाईँको एआई युग आइसक्यो होइन, एआई जेनेरेसन आइसक्यो, उसलाई त इन्फर्मेसन पाउनको लागि कहीँ कसैलाई ढोग्नु पनि पर्दैन होइन।
हो।
त्यतिखेर हामी त ढोगेर मैले भने नि पत्रिका किन्नको लागि, आर्थिक समाचारहरू बुझ्नको लागि हामी पहिले बुकिङ गरिसक्यौँ, हेर्नु पर्थ्यो क्या पत्रिका पसलमा, हाम्रो पुस्तकालयमा मैले बेच्थेँ होइन, यो पेपर चाहिँ मलाई राखिदिनु, पहिले हामी एडभान्समा पैसा दिएर पनि किनेको अवस्था हुन्थ्यो क्या।
हजुर।
तर अहिले त त्यो गर्नु परेन हेर्नुहोस्।
परेन।
त्यही कारणले गर्दा इन्फर्मेसनको पनि तपाईँको एभाइलेबिलिटी धेरै छ, अनि जेनेरेसन पनि यङ जेनेरेसन मोस्टली छ। यङ जेनेरेसनमा नलेजको पनि धेरै इन्फर्मेसन सोर्सहरू छ, तर मिसयुज बढी भयो कि। त्यतिखेर मिसयुज कम हुन्थ्यो, तर अहिले चाहिँ मिसयुज बढी भयो।
हजुर।
एक्जाम्पल अघि तपाईँले भन्नुभयो नि 100 किता 500 किता बेचेर पनि त्यसको बारेमा एनालाइसिस गलत फेक न्युजहरू बढी दिने, फेक आइडियाहरू युज गर्ने बढी होइन।
हो। हो।
अनि को व्यक्ति रिलायबल व्यक्ति हो, कुन सोर्स पर्सन हो भनेर पत्ता लगाउन गाह्रो छ क्या अहिले।
धेरै गाह्रो।
त्यतिखेर त्यो हुन्थ्यो तपाईँको, त्यो मान्छे जो इन्फ्लुएन्स गर्न चाहिँ ब्रोकर बोकेर आउँथ्यो उसलाई चाहिँ च्याप्पा पक्रेर चाहिँ क बनाउँदाखेरि योबाट आएको हो न्युज भनेर हामी पत्ता लगाउन सक्थ्यौँ कि। तर अहिले तपाईँको यो टेक्नोलोजीको जमानामा अलिक गाह्रो छ, तर सजिलो पनि छ। तर त्यसलाई सजिलो बनाउनको लागि हामीलाई नियामक निकाय दह्रो भइदिएन कि, सरकार दह्रो भइदिएन। त्यो भएर सरकारको कमी कमजोरी, नियामक निकायको कमी कमजोरीकोले गर्दाखेरि त्यस्तो गतिविधिहरू बढेको अवस्था हो क्या यो।
त्यही त, यसमा कति कुराहरू गर्नुपर्ने छ र कति भइ पनि रह होला, यो विषयमा म आउँछु। एउटा मलाई तपाईँको यो बिचमा एकदमै जस्तो अहिलेको मार्केटको सिनारियो जुन छ नि, त्यही त, त्यही भएर तपाईँ 14-15 वर्षको तपाईँको अनुभवको कुरा मैले जोडेँ यहाँ, किनभने मैले त्यतिखेरको मार्केटमा डाइरेक्टली म इन्भल्भ भएर ठ्याक्कै मैले थाहा पाएको त होइन, तर अहिले हामी चार्ट हेर्छौँ नि त होइन, त्यतिखेरको मार्केटमा चाहिँ के भएछ त भनेर हामी हेर्दै गर्दाखेरि चाहिँ एउटा यस्तो सिनारियो पनि थियो।
हजुर हजुर,
यो मलाई लाग्छ यो 66-67 सालतिरको कुरा होला। त्यतिखेर तपाईँ बजारमा के थियो, सुरु सुरुमा हुनुहुन्थ्यो, केही न केही तपाईँले त्यतिखेरको बुझ्नुभयो होला।
सुरु सुरुमा थिएँ
1175को इन्डेक्सबाट एकदमै थोरै पार्टिसिपेन्टहरू हुँदै गर्दा पनि 292 290सम्म चाहिँ नेप्से इन्डेक्स आयो होइन।
आएको
अनि के भएको रहेछ भन्दाखेरि तपाईँको 1175बाट खसेर सम्भवतः 600देखि 700को लेभलमा अब बजार यहाँभन्दा तल नजाला भन्ने भयो होला धेरैलाई। त्यतिखेर चाहिँ राम्रै पैसा इन्जेक्ट भएको रहेछ, तर पनि बजार टिक्न सकेन, झन् फल भएर गयो, तलतिरै आयो मार्केट। त्यतिखेरको चाहिँ कस्तो थियो बजारको तपाईँको सिनारियो होइन, कतिको प्यानिक थिए इन्भेस्टरहरू, अवस्था के थियो त्यो बेला, केही तपाईँलाई याद छ, स्मरण छ अहिले?
एकसरी हेर्दाखेरि अलिअलि स्मरण छ होइन, धेरै हामी पार्टिसिपेन्ट थिएन त्यतिखेर, म 550 समथिङबाट इन्ट्री भएको होइन।
हजुर। हजुर।
कस्तो थियो भन्दाखेरि त्यतिखेर पनि मार्केटमा इन्फ्लुएन्स थियो है तत्कालीन सरकार।
हजुर।
एउटा वेब हेर्ने हो भने मार्केट टप लागिसकेको अवस्था चाहिँ रहेछ।
हजुर।
तर टपबाट रिभल्सर क्यान्डल हुन बन्नको लागि त्यो तत्कालीन सरकारको अर्थमन्त्रीको बोलीलाई लियो कि।
हजुर।
जस्तो इक्जाम्पल 3200बाट मार्केट बाउन्स ब्याक हुनको लागि एउटा केही न केही धितोपत्र बोर्डको 52वटा कम्पनीको लिस्ट, हाम्रो गभर्नरको त्यो भनौँ न ब्यारिकेड भन्छु कि म चाहिँ, कुनै पोलिसी उसले चेन्ज गरे होइन कि सेयर बजारमा उसले ब्यारिकेड खडा गरेको, त्यो न्युजले गर्दाखेरि रिभल्स भयो नि।
हो हो। हजुर। हो।
त्यस्तै त्यतिखेर त्यो भएको थियो। र बिचमा फेरि सरकार अनस्टेबल भयो होइन। हाम्रो हुन चाहिँ हाम्रो नेपालमा कहिले पनि स्टेबल गभर्मेन्ट आएन, त्यो भएर नि अस्तिको 23-24को घटना घट्यो, त्यसै भएर नि स्टेबल गभर्मेन्ट थिएन, एउटा बहुमत प्राप्त सरकार ढलिसकेको अवस्था थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि अनस्टेबल आइसकेपछि भन्ने गरिन्छ कि नेपालको इकोनोमी सानो छ, त्यतिखेर त थोरै थियो नि त, सीमित व्यक्तिको हातमा हुन्थ्यो क्या त्यतिखेरदेखि नि मार्केट पनि सीमित व्यक्तिको हातमा हुन्थ्यो।
मार्केट नै। हजुर।
अनि उनीहरूले तपाईँको आफ्नो मनी त्यहाँबाट एक्जिट गरिसकेको अवस्था र नयाँ इन्ट्री नगरिदिइसकेपछि मार्केटमा एउटा सन्नाटा छाकेको र तल खसेको अवस्था थियो क्या। तर जब मार्केटको क्यान्डल फिट भयो नि, अब चाहिँ योबाट सेटअप गयो, मार्केट सेटअप भयो भन्ने हिसाबबाट मार्केट फर्केर एकैचोटि 1881 पुगेको पनि छ नि त।
त्यही बिन्दुबाट।
हो, त्यो वेभलाई तलमाथि गरेको छ मान्छेले। जस्तो सगरमाथा चढ्नलाई पनि बेस क्याम्प, बेस क्याम्पबाट फेरि बटम, बटमबाट फेरि सगरमाथा चढ्नुपर्छ भन्ने एउटा जेनरल थट छ नि त। त्यस्तै मार्केटमा त्यो बिचमा पनि भएको नभएको होइन, भएको हो होइन, तर एकैचोटि गयो नि त होइन। त्यो भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ 1881 उन्जेलसम्म चाहिँ पास्ट हिस्टोरीलाई मार्केटले पछ्याएको छ। त्यहाँबाट चाहिँ मार्केटले आफ्नो वे बदलेर जता पनि गइदियो कि जियोमा पनि मार्केट चल्न थाल्यो कि।
हजुर।
त्यसको अर्थ के हो भने मार्केटमा एउटा लिमिटेड घेराभित्रभन्दा बाहिर गयो के मार्केट। त्यसको मतलब अनलाइन भयो, सबै कुराहरू सहजता ल्यायो। सहजता भइसकेपछि त्यसमा पार्टिसिपेसन गर्नलाई चाहिँ मोबाइलबाट पनि होइन, घरबाट पनि काम भइसकेपछि पार्टिसिपेसन धेरै भयो। मास साइकोलोजीले धेरै ठुलो काम गर्यो कि। त्यो भएर पास्ट हिस्टोरीको सर्कललाई, साइकललाई मार्केटले पछ्याएन
पछि आएन। त्यतिखेरको जुन तपाईँले भने जस्तो केही सीमित व्यक्तिहरूको कन्ट्रोलमा थियो बजार।
थियो मार्केट, त्यहाँबाट आउट अफ कन्ट्रोल गयो।
हजुर।
जस्तो फर इक्जाम्पल म यहीँ जोड दिन मन लाग्यो, अस्तिको जेनजीको मुभमेन्ट होइन, जेनजीको मुभमेन्टमा पनि सीमित घेराभित्र थिएन मार्केट, मुभमेन्ट थिएन, सरी मुभमेन्ट थिएन नि, त्यहाँ लिडर नभइदिएर।
हजुर।
पहिला त्यो लिडर हुन्थ्यो, उनीहरूको कब्जा हुन्थ्यो मार्केट र उसले भनेअनुसार जान्थ्यो। तर अहिले त्यस पछाडि चाहिँ लिडर भएन, मासमा गयो मार्केट, त्यहाँबाट लिडर नभइसकेपछि मार्केट जता पनि ढल्किन थाल्यो नि त। एउटा सर्कल पुरा नगरिकन 3200वटा मार्केट फेरि फर्केर 1800मा आयो, त्यहाँबाट फेरि मार्केट 2200मा केही समय कन्सल्टेसन गरेर फेरि 2800 गयो, कुनै अमुक व्यक्तिको नामले गर्दा होइन।
हजुर। हजुर।
तर जेनजीको मुभमेन्ट पनि अस्ति त्यसरी भयो नि त, लिडरै नभएपछि त अहिलेसम्म मार्केट, अहिलेसम्म देशको अवस्था नाजुक छ नि त, भोलि के हुने भनेर जनतालाई ऊ छ नि, डर छ नि त। त्यस्तै मार्केट त्यो भइदिएको होला। अहिलेसम्म त्यो हामीले बेरिरहेको छौँ। हेर्नुहोस् त अहिलेको सिचुएसनमा पनि मार्केट हामी डाउन ट्रेन्डमै देखिराख्नु, हेरिराख्नुपर्ने अवस्था आयो।
त्यही त। अब अहिलेको सिनारियो चाहिँ जस्तो धेरैजनालाई एकदमै यो सिनारियो कस्तो हो होइन, के हो, कन्फ्युजन छ कि। जस्तो म कुराकानी गर्छु कतिपयले चाहिँ के भन्नुहुन्छ भने जसरी बजार फल भयो होइन, यो बजारलाई चाहिँ एउटा कन्फिडेन्सको मात्रै खाँचो छ, अरू सबै कुरा यो अहिले जति पनि एउटा भन्छ नि केही फ्याक्टरहरू, जति पनि फ्याक्टरहरू चाहिन्छन् मार्केट बढ्नको लागि अथवा मार्केटमा पोजिटिभिटी आउनको लागि त्यो सबै छ, जस्ट कन्फिडेन्स छैन।
सबै छ, हुन् छ।
अलिकति कन्फिडेन्स आउने बित्तिकै यो भिसेपको रिकभरी हुन्छ, बबाल एकदम राम्रो रिकभरी हुन्छ भन्ने कतिपयको आकलन छ। कतिपयको चाहिँ देश अब सकियो, अब यो देशमा चाहिँ लगानी गरेर चाहे जुनसुकै क्षेत्र होस् केही हुँदैन, उँभो लाग्दैन, त्यसैले अहिलेलाई चाहिँ चुप्पो लाएर वेट एन्ड सीमै बस्ने, केही पनि नगर्ने, वेट गर्ने भन्ने छ कतिपयको रणनीति चाहिँ।
हजुर
तपाईँले हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ तपाईँको यत्रो वर्षको अनुभव?
हो, यही कुरामा म तपाईँसँग भन्छु, म विगत 2-2.5 वर्षदेखि म सोसियल मिडिया भन्दा पनि अलिकति म कस्तो भन्दाखेरि म निष्क्रिय रहेँ कि न्यू साथीहरूलाई, न्यू जेनेरेसनलाई मार्केटमा छोडौँ न त, कतिको चाहिँ हुँदो रहेछ भन्ने हिसाबले छोड्यो।
हजुर।
तर मार्केटमा यो अलिकति विकृति बढी बढ्यो कि। जस्तो भन्नु भने अहिलेको सिचुएसन तपाईँले मार्केट प्लस हुनुपर्ने फ्याक्टरहरू के के हो त? हामी अन्तर्राष्ट्रिय रूपमै हेर्दाखेरि पनि ब्याज दरसँग रिलेटेड गरिन्छ।
हो।
जब ब्याज दर डाउन हुन्छ मार्केट अप, मार्केट अप हुन्छ ब्याज दर डाउन, होइन, यी छ नि त। त्यो फ्याक्टर अहिले कति राम्रो छ त भन्नुहोस् त? 6%, 5%, 4%मा ब्याज दर आइसक्यो होइन। अर्को लिक्विडिटीकोसँग कुरा गरिन्छ, लिक्विडिटी सिडी रेसियो हेर्नुहोस् 72-73मा आइसकेको छ, फालाफाल छ, कुनै बेला 96%मा पनि गएको हो लिक्विडिटी।
हजुर।
अर्को कुरो जेनजीको मुभमेन्ट, पछिल्लो अर्को जेनजीको मुभमेन्ट पछाडि केही उद्योग कल कारखानामा समस्या आयो भन्ने देखिन्छ, तर मलाई त्यो त्यस्तो लाग्दैन। आफ्नो एनालाइसिस अलिक डिफरेन्स होला होइन, तर पनि त्यति ठुलो आउँदैन र त्यो क्षेत्रमा बुस्ट हुनको लागि केही समय लाग्छ, पैसा त्यहाँ इन्जेक्ट हुने अवस्था छैन अहिले भने एउटा मात्रै मार्ग व्यवसाय छ जो जतिखेर पनि उठ्न सक्ने व्यवसाय भनेको सेयर बजार छ होइन।
हजुर।
तर यही सेयर बजारमा मुभमेन्ट आइरहेको छैन।
हजुर।
किन त कन्फिडेन्स आएन भन्दाखेरि मैले अस्ति एउटा अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, यो मार्केटलाई डोरीले बाँधिएको छ कि होइन। त्यो डोरीलाई बाँध्ने क्रममा डोरी फुक्न सुरु गरेको छ तर फुक्न सकेको अवस्था छैन होइन। जब त्यो डोरी पुरै फुक्छ नि तब मार्केटले तपाईँले भने जस्तो विक्षेप गर्छ।
के हो त्यो डोरी चाहिँ के हो?
त्यो कुरो के हो भन्दाखेरि हामी 64 सालदेखि सेयर बजारको माग के हो त? नेप्से पुनर्संरचना, त्यो हुन सकेका छैन।
हजुर।
दुई, 64 सालदेखिको नियामक निकायले, इन्भेस्टरले होइन, एनआरएन जो नेपाली नागरिक हुन् उनीहरू विदेशमा बस्छन्, उनीहरूलाई पनि नेपालको मार्केटमा काम गर्न लगानी गर्न देऊ भन्ने माग हो। अहिलेसम्म ल्याउँछु भनेको छ, ल्याउन दिएको छैन। विभिन्न एसडी अब्स्ट्याकल खडा गरिएको छ। अर्को नयाँ टुल्सहरू हामीसँगै खोलेको मार्केटको अवस्था, अन्त अन्तर्राष्ट्रिय मार्केट हेर्नुहोस् कहाँ पुगिरहेछ, त्यसको हामी कहाँ छौँ, एउटा बाहिर सेल गरेर बसिराख्नुपर्ने अवस्था छ होइन। यी कुराहरू र टोटल्ली डिजिटलाइजेसन भएको छ त। तपाईँको हेर्नुहोस् त, अहिले केही न्युज आयो भने मार्केटमा मोमेन्टम आयो भने यही मार्केट हल्ट हुन्छ, त्यो धान्दैन चाप के, त्यो ट्राफिक धान्न सक्दैन अहिले भएको सिस्टमले।
हजुर।
त्यसलाई पनि एक्सपान्ड समय अनुकूल अन्तर्राष्ट्रिय स्तरको बनाउन हामी सकिरहेका छैनौँ कि। अर्को कुरो, धितोपत्र बोर्ड हाम्रो नियामक निकायमा पार्टीगत हिसाबबाट पार्टीको स्वार्थ राखेर नियामक निकाय प्रमुखहरू नियुक्ति भए। उनीहरूले पार्टीको सिद्धान्त अनुसार पार्टीको उद्देश्य अनुसार काम गरेको कारणले गर्दा कुनै पनि नयाँ ऐन नियम कानुनहरू परिवर्तन हुन सकेनन्। परिवर्तन भए पनि लुपहोल राखिने र तीबाट चलखेल गर्ने अवस्था राखिए। यी यस्ता कुराहरूले गर्दाखेरि यी यस्ता डोरी हुन्, ती डोरी बाँध्छु मैले, ती डोरीहरू नफुकेको कारणले गर्दाखेरि जस्तो धितोपत्र जस्तो 4-12 को लिमिट हट्ला, यी क्षणिक अब्स्ट्याकलहरू हुन् कि हडल्सहरू हुन्, यिनीहरू घट्दाखेरि पनि लगानीकर्तामा एउटा कन्फिडेन्स आएन।
हजुर।
अब त्यस कारणले गर्दाखेरि मार्केट विकास विस्तार सुधारका लागि नियामक निकायले बेला बेला बोलेका कुराहरू र उहाँहरूले ल्याएका घोषणापत्रमा भएका कुराहरू काम गरिदिनुहोस् त, यो मार्केटलाई छोडिदिनुहोस् आफ्नो ठाउँमा के। न राष्ट्र ब्याङ्कले चलाउनुपर्छ, न नेप्सेले चलाउनुपर्छ, न धितोपत्र बोर्डले। यो टोटल्ली इन्भेस्टरलाई छोडिदिउँ न। यो इभन 1100 हो कि 11,000 हो कि 5,000 हो कि त्यो आफै जान दिउँ न यसलाई। किन यहाँ 52वटा कम्पनीको लिस्ट ल्याइन्छ, किन यहाँ 4-12 को सिस्टम ल्याइन्छ होइन? यी ल्याउनु हुँदैन थियो। आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यी यस्ता टुल्सहरू ल्याएर मार्केटमा लगानीकर्ताको सेन्टिमेन्टलाई चाहिँ ह्यारेस गरिएछ कि। त्यो भएर यी कुराहरू भइदियोस्। यदि यी कुराहरू अहिले छोटो समयमा हुनु हो भने अङ्क कुनै पनि होइन कि। 3200बाट 1800, 1800बाट 3000 पुग्दाखेरि कति बोनस, कति राय, कति नयाँ कम्पनीहरू यो मार्केटमा आयो होला, त्यसको भ्यालु क्यालकुलेसन गर्नु हो भने 5,000 माथि नेप्सेको इन्डेक्स पुग्न सक्छ कि।
हजुर।
तर प्राइस त छैन नि त, तर इन्डेक्स पनि छैन, प्राइस पनि भइदिएन कि, दुइटै कुरा भएन। त्यो कारणले गर्दाखेरि हाम्रो सर्वप्रथम त नियामक निकायले सेयर बजारको लागि गर्नुपर्ने कामहरू द्रुत गतिमा नगरिदिएको कारणले गर्दाखेरि मार्केटमा एउटा कन्फिडेन्स आएन। जब ती कामहरू हुन्छन् लगानीकर्तामा कन्फिडेन्स आउँछ अनि मार्केट स्वत रूपमा प्यारालल रूपमा चल्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
एउटा छ नि, यो त अहिलेको कन्टेम्पोरेरी कुरा भयो होइन, समसामयिक कुरा भयो यो।
हजुर हजुर हजुर।
एउटा मलाई लाग्ने जिज्ञासा र धेरैजनालाई पनि यो जिज्ञासा छ, किनकि तपाईँले अघि नै भन्नुभयो अहिलेको मार्केटमा जेनजी पुस्ताको ठुलो उपस्थिति छ र म चाहिँ अझै म चाहिँ कसरी भन्छु यसलाई भने 35 वर्ष मुनिको जुन जमात छ नि, 35 वर्ष उमेर समूह, त्योभन्दा तलको उमेर समूह होइन, त्यो जमात एकदमै ठुलो छ मार्केटमा अहिले। र प्रश्न के हो भनेदेखि नेपालको बजारमा के साँच्चीकै वेल्थ जेनेरेसनको कुरा के इन्भेस्टमेन्ट भनेर त मान्छेले सम्पत्ति मेरो लङ टर्ममा दीर्घकालमा मैले चाहिँ एउटा सम्पत्ति बनाऊँ, वेल्थ बनाऊँ, यहाँ तपाईँको म छोटो ट्रेड गरेर म 50,000 कमाउँछु, 1 लाख कमाउँछु, 2 लाख कमाउँछु ट्रेड गरेर, त्यो डिफ्रेन्ट पार्ट हो होइन। तर वेल्थ जेनेरेसन चाहिँ हुन्छ त नेपालको मार्केटमा भन्ने कुरा तपाईँलाई किन सोधिरहेको छु भने 15 वर्षदेखि बजारमा हुनुहुन्छ, तपाईँले कति वेल्थ जेनेरेट गर्न सक्नु भएको छ त आफूले?
यस्तो छ, वेल्थ जेनेरेट गर्न यो नेपालमा मात्रै होइन, विश्वमा यही एउटा माध्यम छ क्या। विश्वको केही समय अगाडि नै अहिलेको पनि विश्वको धनाढ्यहरूको सूचीमा जो जो हुनुहुन्छ नि, उहाँहरूले कमाउनु भएको, उहाँहरूको त्यति वेल्थ म्यानेजमेन्ट भएको, त्यति वेल्थ जेनेरेट भएको नि सेयर बजारबाट होइन र?
हजुर।
हेर्नुहोस् त, Elon Musk, Mark Zuckerberg, Warren Buffett, होइन, उहाँहरूले कहाँबाट त यदि त्यो कम्पनीहरू सेयर बजारमा लिस्टेड नभएको भए उहाँको त्यो किसिमको वेल्थ जेनेरेट हुन्थ्यो होला?
हजुर।
हुँदैन थियो।
तर नेपालका धनाढ्यहरूको त त्यसरी भएको छैन नि त फेरि।
हो, नेपालमा चाहिँ अलिकति फरक अवस्था छ कि जस्तो गुडविल भएका कम्पनीहरू पनि छन् नेपालमा, होइन? विश्वसनीय कम्पनीहरू अलिकति लिस्टेड हुनलाई प्रोडक्टिभ सेक्टरका कम्पनीहरू लिस्टेड नभइदिएको कारणले गर्दा अलिक अप्ठ्यारो आएको। नेपालमा पनि छन्, थिए र नेपालमा पनि कमाएको छ नि त। जस्तो हाम्रो बादशाह भन्नेहरूले पनि पैसा कमाएकै हो नि त। तर सुरुदेखि यहीलाई सेयर बजारलाई नै जसले त्यो बिजनेसको रूपमा लिएर अगाडि बढिरहेछ नि, उसले वेल्थ म्यानेजमेन्ट गरेको, तर हिट एन्ड रन जसले गरेको छ नि, सायद मलाई लाग्छ उहाँले राम्रो कमाउनु भएको छ जस्तो लाग्दैन, अपवाद बाहेक।
हजुर। हिट एन्ड रन भने कस्तो?
एकचोटि लगानी गर्ने, नाफा भए हुन्छ, नभए म भाग्छु भन्ने किसिमको कि
ए हजुर, आए आउँछ, नआएदेखि बरु घाटा साटा बुक गरेर भए निस्किन्छु
घाटा सरेर हुन्छ म भागिहाल्छु भन्ने। जस्तो एउटा एक किसिमको कोभिडको बेलामा त्यस्तो भइदियो नेपालमा।
जस्तो।
कोभिडको बेलामा अरू बिजनेस केही पनि थिएन,
हजुर।
मान्छे सहज तरिकाले मोबिलाइज हुन गाह्रो थियो नि त, अनि सबैले पैसा यहाँ लगाइदियो। छोटो समयमा 3200 पुग्थ्यो नि त, 1156।
हजुर।
मलाई जहाँसम्म लाग्छ कोभिड पछाडि खुलेको मार्केट 1156बाट बाउन्स ब्याक भएको, तल आएर 2 दिन सर्किट लागेर तल आएपछि फर्केको मार्केट हो।
हजुर।
त्यतिखेर हामीले 15 दिन कोभिड पछाडि 15 दिन मार्केट एक्सट्यान्ड गरेका थियौँ, गराउन बाध्य पारेका थियौँ नियामक निकायलाई, किनभने त्यो प्रकोपमा कति क्षति हुन्छ, कस्तो किसिमको मुभमेन्ट आउँछ, कति किसिमको आर्थिक त्यहाँ चाहिँ क्षति छ भन्ने हिसाबबाट इन्भेस्टरलाई थाहा थिएन, थाहा हुँदैन थियो नि त भोलिपल्ट खोल्दाखेरि त।
हजुर।
तर एटलिस्ट 15 दिनमा मार्केट मोबिलाइज भयो, सरकारले इन्डिभिजुअल लिस्टेड कम्पनीहरूको इन्डिभिजुअल रिपोर्टहरू आइसकेपछि इन्भेस्टरहरूलाई डिसिजन गर्न सजिलो हुन्छ नि त। त्यो कारणले हामीले त्यतिखेर चाहिँ 15 दिन एक्सटेन्ड गर्नलाई अनुरोध गरेर मार्केट खोलेका थियौँ र 2 दिन मात्रै सर्किट लाग्यो। नभए तपाईँको त्यो कति दिन सर्किट लाग्थ्यो, किनभने गेम खेल्ने र इन्साइडर गर्नेहरूले त मौका त्यही हो नि त। जस्तो अहिले जस्तो जेनजी आन्दोलन मुभमेन्ट पछाडि मार्केटमा अहिलेको त्यो डाउन ट्रेन्ड छ नि, त्यो सही आकलन गर्न नसकेर पनि डाउन ट्रेन्ड भएको छ कि
जस्तो सही आकलन चाहिँ के हुनुपर्थ्यो?
आर्थिक कति क्षति भयो त, फ्याक्ट फाइन्डिङ छैन नि त अहिलेसम्म। मैले तपाईँलाई अघि अनअफिसियली पनि अहिले भनौँ न ऊ पनि कुरा गरेँ नि, 72 सालको भुइँचालोमा मेरो आफ्नो एक्सपिरियन्स छ कि त्यतिखेर पनि जापानको सुनामी, चेनको एउटा त्यस्तै प्रकोपको बेला मार्केट कस्तो लियो भन्ने हिसाबले मैले अध्ययन गरेँ।
हजुर।
त्यो हुँदाखेरि टाइम लिएको रहेछ त्यहाँ पनि, हेर्नुहोस् है, 5-6 महिना 1 वर्षसम्म मार्केट बाउन्स ब्याक हुनलाई होइन, हाम्रो नेपालको पनि त्यही हुन्छ होला भन्ने हिसाबबाट मैले सुरुमा फर्स्ट आवरमा म सेयर बेच्ने, लास्ट आवरमा किन्छु भन्ने हिसाबबाट एक दुईवटा कम्पनी त मैले पनि सर्किट लगाएर बेचेको थिएँ कि।
हजुर। हजुर।
तर चौथो दिन मार्केट कमब्याक भएको थियो क्या, कमब्याक भएर मार्केट बुस्ट हुन थालेर 10% 15% बढीतिर बेचेको भन्दा बढीतिर हामी सेयर किन्नु बाध्य भएको थियौँ कि।
हजुर। ए तपाईँले चाहिँ त्यतिखेर सोच्नुभयो कि अहिले बेच्छु होइन, अब घटिहाल्छ यो, अनि फेरि किन्छु, त्यो बिचमै तपाईँको 15-20% त म बनाइहाल्छु, किनकि 600मा बेचेपछि 400मा किन्न पाएँ त त्यहीँ आयो त मार्जिन त।
अब बेच्छु अनि फेरि किन्छु भन्ने हिसाबबाट बोलाइहाल्छु हो, पायो त्यो आयो भन्ने हिसाबबाट मैले त्यो कसरी अनुमान गरेँ भन्दाखेरि बाहिरको मार्केटलाईसँग अनुमान गरेँ, इक्विभ्यालेन्ट गरेँ होइन, तर म फेल भएँ कि।
हजुर।
त्यो कारणले गर्दा हो
भनेपछि तपाईँले बेच्नुभयो तर मार्केट तपाईँले सोचे जस्तै त्यति धेरै खस्दिएन, अनि किन्ने बेलामा चाहिँ बेचेको मूल्यभन्दा पनि 10-15% माथि गएर किन्नु पर्यो।
खसेन हो, बढेर किन्नु पऱ्यो, किनभने मार्केट नघट्ने देखिसकेपछि त अब इन्ट्री फेरि गर्नु पऱ्यो। हेर्नुहोस्, पर्खेर बस्दा त फेरि धेरै पर्सेन्ट माथि किन्नु पर्ने हो।
पर्यो। होइन, यो त साइकोलोजी के हुँदो रहेछ, के हुन्छ जस्तो लाग्छ मलाई भने, जसले बेचेर बेच्यो नि, अब उसँग उसलाई के हुन्छ, ओहो मैले यो मूल्यमा बेचेँ, अब मैले किनिनँ भने त म त छुट्छु भन्ने हुन्छ नि त, उसले झन् छिटो किन्छ के।
हजुर हजुर हो हो, जस्तो त्यही भएर त हामीसँग एउटा मान्छे टुल बाई एन्ड सेलको टुल्स छ नि त, अरू टुल्स छैन नि त, बाइब्याक छैन, सर्ट सेल छैन, इन्टरडे छैन नि।
हजुर। हजुर। हो। हजुर।
त्यो भइदिएको भए त्यो हाम्रो समस्या पनि हुँदैन थियो कि मलाई होइन। र त्योभन्दा अगाडि यस्तो किसिमको इन्सर्जेन्सी अथवा यस्तो किसिमको विप्लव हामीले भोगेका थिएनौँ नि त।
हजुर।
नभोगिसकेपछि त्यो इन्टरनेसनल किसी अन्तर्राष्ट्रिय जुन मार्केटको ऊ थियो नि, ट्रेन्ड थियो नि, त्यो अनुसार हुन्छ भन्ने हिसाबबाट मैले डिसिजन लिएँ, तर म फेल खाएँ नि त।
हजुर।
त्यस्तै अहिले जेनजीले गर्दाखेरि कति अर्थतन्त्रमा चाहिँ असर गर्यो, इफेक्ट गर्यो भन्ने किसिमको हामीसँग आकलन छैन नि। त्यो भएर अहिले यस्तो आइरहेको छ कि नबुझ्ने मान्छेले हेर्नुहोस् त, ब्याज दर राम्रो छ, सेयर बजारलाई चाहिने कम्पोनेन्टहरू सबै छ कि, र पनि मार्केट डाउन ट्रेन्ड छ, कन्फिडेन्स आएन।
अर्थ
कन्फिडेन्स नआउनुको कारण के भयो भने इन्भेस्टरलाई अझै पनि कन्फिडेन्स छैन कि नियामक निकाय सुध्रिन्छन् भन्ने, नियामक निकायले मार्केटलाई स्वतन्त्र रूपमा छोड्छन् भन्ने इन्भेस्टरलाई अझै पनि कन्फिडेन्स नभएको कारणले यो भएको छ कि
जब कन्फिडेन्स आउने खालको केही कामहरू हुन्छ त्यसपछि।
मात्रै हुन्छ कि। किनभने 64 सालमा नेप्सेको सिइओ त्यतिखेरको तत्कालीन कार्की सरले चाहिँ नेप्सेको पुनर्संरचना अनलाइन एनआरएनलाई कारोबारमा ल्याउनुपर्छ भन्ने किसिमको माग हामीले हजारौँचोटि राख्यौँ होला कि, र नियामक निकायले आफ्नो वार्षिक प्रतिवेदनमा पनि त्यो निकालेको छ र पनि त्यो काम गर्न दिँदैन।
हजुर छ।
अझै अर्को अस्तिको यो नयाँ सरकार जेनजी सरकार आइसकेपछिको सरकारले गठन गरेको समितिले पनि त्यो दिएको छ। तर अहिले मैले सुन्दैछु केही समय पहिला नेप्से नेपाल सरकारको अर्थ मन्त्रालयका कर्मचारीहरूले यसलाई आउन नेप्सेलाई पुनर्संरचना गर्न दिनु हुँदैन भन्ने मत बढेको छ अरे।
किन, कारण के त्यसको?
खेल्न पाइएन नि, त्यति हो।
त्यही भएर अब यो सिनारीमा चाहिँ अर्को चाहिँ सबैलाई अब लागेको कुरा चाहिँ गर्नु चाहिँ के ठिक होला? अब जस्तो तपाईँलाई म दुई तिनवटा कन्डिसन दिन्छु है त। एउटा कन्डिसन चाहिँ जोसँग सेयर छ बेच्न सकेका छैन, ह्याट मैले त्यतिखेर बेचे भएदेखि त अहिले तल आएर किन्न पाउने रहेछु अथवा यो घाटा मलाई नहुँदो रहेछ भनेर त्यो खालको पश्चातापमा छ ऊ, सेयरै होल्ड गरेर बसिरहेछ, एउटा खालको त्यो खालको इन्भेस्टर भयो। अर्को खालको इन्भेस्टर चाहिँ कस्तो भन्दाखेरि सेयर त उसले बेच्यो, तर उसले सेयर बेचेको धेरै माथि होइन, होइन, अब अलिकति तिहार पछिको अवस्था त झनै खराब हुन्छ, एकदम भयावह हुन्छ भन्ने मेन्टालिटीले उसले तिहार अघि नै बेचेर बसौँ न त भनेर तल तलै सेयर बेच्यो र उसले बेचेको लेभलभन्दा खासै तल मार्केट आएको छैन अथवा त्यस्तै त्यही आसपासमा छ मार्केटको रेन्ज, होइन। त्यो दुईटा किसिमको कुरा गरेँ मैले। अब अर्को भने चाहिँ जोसँग क्यास छ, चाहे त्यो फ्रेस क्यास होस् अथवा उसले अलिकति माथि नै सेयर बेचेर पैसा लिएर बस्या होस्, यो तिन किसिमका इन्भेस्टरहरू ट्रेडरहरू यति बेला मार्केटमा देखाएको छु मैले। अब यिनीहरूलाई तपाईँले सल्लाह दिनु पर्दाखेरि चाहिँ कसरी दिनुहुन्छ?
कस्तो छ भने नि, मैले भने नि हामीको एनालाइसिसभन्दा आउट अफ ट्र्याक गएको छ मार्केटको मुभमेन्ट होइन।
हजुर।
यसै नै गर्नुपर्छ भन्ने अवस्था अलिकति जटिल हो कि जस्तो लाग्छ मलाई। तपाईँलाई के भन्छु भने योभन्दा केही अगाडि आएको एउटा मोमेन्टम केही साथीहरूले मार्केटमा के हल्ला चल्यो भन्दा अङ्कै तोकेर चाहिँ भनिदिनु भयो कि
हो।
त्यो सम्झाउँदै त्यो कुरा सम्बन्धी अलिकति मेरो विमति छ कि मार्केटको बारेमा नोबडी नोज, कसैले पनि मिलाउन सक्दैन। हाम्रो जस्तो मार्केटमा त झन् नेपालको जस्तो मार्केटमा त कसैले भनेको पनि पुग्दैन। फलानु भोलि त्यो कुनै समय थियो हामीले भोग्ने बेला सुरु सुरुमा मैले भने नि हामी न्युज पेपरहरू न्युजहरू किनेर पढ्थ्यौँ होइन, न्युजहरू इन्फर्मेसन पाउनको लागि किन्नु पर्थ्यो, त्यो समय थियो।
हजुर।
तर अहिलेको समयमा छैन कि मान्छेले जस्तो हेर्नुहोस् न, अहिले चर्चित व्यक्ति भेन्डरहरू जस्तो चर्चित भेटरानहरू जस्तो उनीहरूले बोल्ने शब्दको मान्छेले फरक लिन थालिसक्यो। उसले बाई गर्नुपर्छ भने किप सेल गर्ने, सेल गर्छ भने बाई गर्ने किसिमका मोमेन्टमहरू न्यू जेनेरेसनहरूले एडप्ट गरिरहेको अवस्थामा यसै भन्न गाह्रो छ। तर के हो भने अहिले भएको इन्डेक्समा र लिस्टेड कम्पनीहरूको प्राइसमा जसले इन्भेस्ट लगानी गर्न सक्छ आँट लिएर भने अन्त लगानी गर्नुभन्दा बढी लगानी चाहिँ फाइदा चाहिँ यहीँबाट कमाउन सकिन्छ है, त्यो चाहिँ भन्न सक्छु म।
होइन, मान्छेलाई त डर छ नि, त्रास छ नि त, अझै राजनीतिक अवस्था अझै बिग्रेर जाला होइन, के होला कसो होला, भोलिको दिनमा अझै देश दङ्गा फसादमै जाने हो कि है, आउट अफ ट्र्याक सबै कुरा चल्दियो भने त मार्केट त अझै खसेर 2200 1800 यस्ता यस्ता कुरा गर्न थालिसक्यो त बजारमा त।
होइन, 2200 आए पनि फेरि त 3000 पुग्ला नि त, पर्खिन सक्नु पऱ्यो नि त त्यो त। त्यही भएर त मैले जो मार्केटमा टिकिरहेको अहिलेसम्म उसले कमाइरहेको वेल्थ जेनेरेट गर्छ कि।
हजुर।
तर हिट एन्ड रन गरेर म एकचोटि परेको छु नि, भुइँचालो पछाडि होइन, कोभिडको होइन, अर्थक्वेक पछाडिको त्यो उमा मै आफै परेको छु कि 4 दिनसम्म बेचेर सेल गरिसकेँ, त्यसपछि 4 दिन पछाडि आफू बाई बाई गर्नुपर्ने अवस्था आयो।
हजुर।
त्यो अवस्था पनि आउन सक्छ। अहिले इन्भेस्ट गरेर 4 दिनसम्म घट्दिन पनि सक्छ मार्केट।
हजुर।
तर यदि अहिले इन्भेस्ट गरेर तपाईँ एउटा लिस्टेड कम्पनीले उसले डिभिडेन्ड दिने भनेको वर्षको एकचोटि त हो नि हाम्रो नेपालको कन्टेन्टमा होइन, के को त साउन मसान्त पछाडि, राइट?
हजुर। हो। हो।
अहिले लगानी गरेर साउन मसान्तसम्म तपाईँ पर्खिन सक्नु भने त 2200 आएर फेरि 3000 पुग्ने सम्भावना पनि छ। जति घट्यो त्यति बढ्न सक्छ भन्ने सम्भावना पनि छ त। के चाहिँ बिग्रेको चाहिँ के सेयर बजारमा भन्नुहोस् न।
मान्छेले त नबिग्रेको चाहिँ केही देखिरहेको छैनन् अहिले त है,
हो फेरि त्यो पनि छ फेरि होइन, सबै बिग्रेको छ।
सबै बिग्रिया देखिरहेको छ नि मान्छेहरूले।
तर फेरि एक्चुअली सेयर मार्केटको अवस्थामा बुझ्ने हो भने हाम्रो नेपालको मार्केटमा अन्त सबैतिर विकराल भयो भने पैसा लगानी गर्ने ठाउँ कहाँ, इजी मनी कहाँबाट आउँछ? फर इक्जाम्पल जसले रियल इस्टेटमा चाहिँ तपाईँको लगानी गर्यो, 1 करोड लगाएर, इक्जाम्पल 1 करोड लगाएर घडेरी किन्यो, त्यो घडेरी 80 लाखमा आयो।
हजुर। हजुर।
तर उसले त्यो घडेरी 80 लाखमै भए पनि बेच्छु भनेर बेच्न चाह्यो भने बिक्री हुने अवस्था छैन हो। तर मार्केटमा के त 1 करोडमा लगानी गरेको छ, 80 लाखमा आयो, 80 लाख मात्रै लिन्छु भने पनि त्यो ह्यान्डक्यास पाउँछ कि, बेच्न त सक्छ नि त होइन।
बेच्नु त सक्ने अवस्था छ।
3200मा पनि किन्ने मान्छे थिए भने 2200मा पनि 1800मा पनि किन्ने मान्छे थिए, बेच्ने मान्छे पनि थिए कि।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको कन्फिडेन्स, तपाईँको मनी मोबिलाइजेसनको पोजिसन के हो त्यसमा डिपेन्ड गर्छ कि।
भनेपछि तपाईँको भनाइलाई मैले यसरी बुझेँ कि अहिलेको समयमा जोखिम कम छ, रिस्क कम छ, रिवार्ड बढी छ।
एक्ज्याक्टली टाइम्स म भन्न सक्दिनँ।
समय कति लिन्छ?
त्यो इन्डिभिजुअल कम्पनीमा तपाईँ कसरी फाइन्ड आउट गरेर इन्भेस्टमेन्ट गर्नुहुन्छ तपाईँको डिपेन्डमा रह्यो होइन, टाइम्स कति के भन्ने कुराहरू।
हजुर।
तर यहाँबाट पैसा लगाउनु छोडेर लगेर ब्याङ्कमा राखेको एक वर्षमा 5%, अन्त लगानी गर्ने ठाउँ राजनीतिक अस्थिरताले गर्दाखेरि छैन। नयाँ कम्पनी खोलेर नयाँ चाहिँ फ्याक्ट्री खोलेर तपाईँ कमाउने अवस्था छैन होइन।
छैन।
बजारमा चाहिँ तपाईँको सटर भालाहरू खाली भइसकेका छन्, गाउँमा चाहिँ खेती किसान गर्नेलाई खेत बारू बाँझा छन्। विदेशमा पनि तपाईँको गएको पैसा तपाईँको यो चाहिँ मूल्य वृद्धिले गर्दाखेरि त्यसरी खर्च हुने अवस्था छ भने लगानी गर्ने ठाउँ कहाँ छ त अहिले? त्यसरी हेर्दा पनि हुन्छ। अरू किसिमले देशै सफा भयो भने सेयर चाहिँ के मार्केट चाहिँ के रहन्छ भन्ने किसिमको पनि छ।
छ।
तर हेर्नुहोस् त, सेयर देशै सकिँदा, देशै नेगेटिभ अर्थमा जाँदा पनि श्रीलङ्काको मार्केट त त्यत्रो क्रास भएन नि, फेरि फर्क्यो त, बाउन्स भिसेको बाउन्स ब्याक पनि भयो नि त।
श्रीलङ्काको मार्केट त इन्डेक्स त अहिले तपाईँको त्यहाँ कोलम्बो स्टक एक्सचेन्ज छ, 20,000 भन्दा माथि इन्डेक्स छ अहिले त।
हजुर हो, तर त्यो देश त फेलर अवस्था गएको हो नि। जस्तो अस्ति जेनजीको मुभमेन्ट पछाडि 24 गते हाम्रो देशमा पनि त 24 गते 2 बजे पछाडि नेपालमा कोही थिएन नि, राज्यविहीनताको अवस्था थियो नि, त्यो त फेलरै हो नि त होइन।
राज्यविहीनताको अवस्था थियो। हजुर।
त्यो अवस्था पनि योभन्दा पनि नराम्रो अवस्था श्रीलङ्कामा थियो कि, उसले त फरेन रिजर्भै नभएको अवस्था थियो नि त, देश चल्न त फरेन रिजर्भ चाहियो नि त।
हो।
त्यस्तो अवस्था पनि त्यहाँको मार्केटमा क्र्यास आएन नि, मार्केटको नेचर हो। जस्तो अघि हामी अनअफिसियली कुरा गर्दै थियौँ एउटा बिटकोइनको, कति वर्षमा हेर्नु त कति वेल्थ जेनेरेट गर्यो।
हजुर। हो। 2016देखि अहिलेसम्म आइपुग्दा।
तर त्यो सुरुमा इन्भेस्टमेन्ट गर्न लगानी गरेर 12 वर्ष बस्दाखेरि उसले कति कमायो, तर बस्न कति पर्सेन्टले बस्यो भन्ने कुरा पनि त इम्पोर्टेन्ट हो नि त होइन।
हजुर।
त्यो भएकोले गर्दा तपाईँ मार्केटमा रहनुहुन्छ र राम्रो कम्पनी छानेर लगानी गर्नुहुन्छ, यहाँभन्दा गोल्डन अपर्च्युनिटी आउँछ जस्तो लाग्दैन मलाई। इन्डेक्ससँग सरोकार भएन कि यो इन्डेक्स तपाईँको रियल तरिकाले गर्नु हो भने अहिले 1200-1300 भन्दा छैन इन्डेक्स।
है यो तपाईँ।
नयाँ कम्पनी कति लिस्टेड भयो हेर्नुहोस् त होइन, अनि डिभिडेन्ड कति आयो, राइट सेयर कति आयो, एफपिओ कति आयो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि इन्डेक्स भन्दा पनि कम्पनी हेरेर लगानी गर्ने हो भने अपर्च्युनिटी धेरै छ।
यो अहिलेको समय भनेको तपाईँलाई एउटा लाग्छ कि जुन कोभिडको बेलामा जसरी मार्केट चाहिँ अरू कुनै सेक्टर थिएन लगानीको लागि अलिकति अनुकूल, त्यो बेलामा जसरी सेयर मार्केटमा पैसा ठुलो पैसा आयो, बजार एकदम मजाले बढेर माथि गयो, त्यस्तो खालको सिनारियो बन्न सक्छ अहिले? तपाईँलाई लाग्छ त्यो भित्र कतै त्यस्तो लाग्छ?
अब बन्ने नि त्यही हो भन्दैछु नि मैले, तपाईँको इम्पोर्ट गर्नलाई फेरि त्यहाँ मार्केट हुनु पनि पऱ्यो नि त होइन।
हो।
त्यो अवस्था पनि छैन, धेरै इम्पोर्ट गर्ने अवस्था पनि छैन होइन, पैसा जाने अवस्था पनि छैन, उद्योग धन्दामा जाने अवस्था पनि देखिँदैन।
छैन।
राजनीतिक असर छ नि होइन।
छ।
अनि मनी फ्लाइट हुने अवस्था पनि अलिक कमै देख्छु म, किनभने राज्य यदि चलाख भइदियो भने, राज्यका संयन्त्रहरू चलाख भइदियो भने त्यसरी जाने अवस्था पनि आउँदैन। अनि अन्तर्राष्ट्रिय मार्केटमा तपाईँको डलरको प्रभाव अलिकति अब कम हुन्छ कि भन्ने अन्तर्राष्ट्रिय किसिमका मुभमेन्टहरू जस्तो इरान र इरानसँगको युद्ध, इजरायलको युद्ध अन्त्य हुने अवस्थामा छ होइन, रसिया र युक्रेनको युद्ध अन्त्य हुने अवस्थामा छ। तिनीहरूले गर्दाखेरि पनि डलरको भाउ घट्ने अवस्था देख्छु मैले, मेरो बुझाइ होइन, म फरक गलत पनि हुनसक्छु। त्यो हुँदाखेरि मनी फ्लाइट पनि हुँदैन जस्तो लाग्छ। र अर्को कुरो अन्तर्राष्ट्रिय हाम्रा जुन विदेशी कि विदेशीका छन् नि हाम्रो वैदेशिक रोजगारीको लागि, त्यहाँबाट आउने रेमिटेन्स बढिरहेको देखिन्छ।
हजुर।
अनि त्यो पैसा कहाँ जाने हो कि लगानी गरेर यहाँ
होइन, सेयर बेचेर सुन चाँदी किन्नुपर्छ भन्छन् नि त अहिले त।
अहिले पहिला भन्ने आयो हुन्थ्यो, अहिले त त्यो गलत। अब चाहिँ सुनचाँदी बेचेर सेयर किन्ने बेला हो कि जस्तो चाहिँ मलाई लाग्छ। धेरै बढ्दैन नि त, धेरै बढ्छ जस्तो लाग्दैन।
हजुर।
एउटा मुभमेन्ट चाहिँ आउँछ अझै पनि भनेको छ अन्तर्राष्ट्रिय मार्केटमा होइन। तर हाम्रो क्षमता अनुसार हाम्रो रिस्क रिवार्ड हेर्ने हो भने सुनभन्दा सेयरमै अब लगानी गर्दा बढी रिवार्ड हुन्छ कि
धेरैले त तपाईँको सेयर बेचेर चाँदी किने पनि नि त
भनिन्छ नि। अनि त्यो बेच्ने चाहिँ कहाँ त डाउन यस्तो हुन्छ।
पैसा बनाउँछ, उनीहरूले पैसा बनाउँछन् जस्तो लाग्छ तपाईँलाई?
इकोनोमीको कुनै पनि चक्र चाहिँ तपाईँको अलवेज एउटा प्यारालाल रूपमा चल्दैन नि त, डाउन अप एन्ड डाउन हुन्छ नि त।
हजुर।
अप डाउन भइसक्यो भने त्यो मार्केट कहाँ लगाउ बेच्ने ठाउँ हुनु पऱ्यो नि।
तपाईँसँग यति बेला चाहिँ टन्नै सुन चाँदी भएको भए तपाईँ त्यो होल्ड गरेर बस्नुहुन्थ्यो कि त्यसलाई बेचेर सेयरमा हाल्नुहुन्थ्यो?
म त अस्ति बेचिसक्थेँ एक लट, म अस्ति बेचिसक्थेँ एक लट होइन।
हो? हजुर।
फेरि अर्को त म त्यही काम गरेको म अस्ति बेचेर फेरि तलबाट चाहिँ एउटा करेक्सनमा किन्थेँ होला, तर माथिको धेरै जान्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन होइन। यो अन्तर्राष्ट्रिय किसिमको व्यापार युद्ध हो, सुनेसी बढ्नुमा मेरो बुझाइ व्यापार युद्धले नै हो, पैसाको डलरको भ्यालुएसनले गर्दा नि हो होइन।
हजुर।
अन्तर्राष्ट्रिय किसिमका युद्धहरू त्यसलाई चाहिँ एउटा सेटल डाउनको अवस्थामा गयो भने यो त अफकोर्स डाउन ट्रेन्ड आउँछ।
र यति बेला चाहिँ भनेपछि तपाईँको बुझाइमा सुन चाँदीमा इन्भेस्ट गर्नु त्यति उपयुक्त समय होइन।
त्यति उपयुक्त समय चाहिँ होइन।
हामी थियो कोभिडको बेलामा जस्तै मार्केटमा राइज आउन सक्छ भन्ने विषयमा मैले त्यो तपाईँ के भन्दै हुनुहुन्थ्यो?
हो, जस्तो इकोनोमी अप एन्ड डाउन हुन्छ नि त, प्यारालाली कहिले जाँदैन नि त होइन।
हजुर।
मान्छेको उमेर पनि त्यही हो नि, वृद्ध हुँदाखेरि र बच्चा हुँदाको एउटै स्वभाव हुन्छ भन्दा नि त, घुमेर आएर सर्कल घुमेर आएर त्यही हुन्छ नि त, त्यस्तै अप एन्ड डाउनै भएको हो नि त।
हो। हजुर।
त्यस्तै इकोनोमी त अफकोर्स हुनैपर्छ। जस्तो रियल इस्टेटमा ठुलो राइज आयो होइन, राइज पछाडिको अहिले स्टेबल छ कि न डाउन ट्रेन्ड सुरु भएको छैन, अझै 3 वर्ष भयो एउटा प्याराली रूपमा गइरहेको छ क्या।
हजुर। हजुर।
त्यहाँ डाउन ट्रेन्ड सुरु भयो भने फेरि पैसा कहाँ जाने हो?
हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ यदि हेर्नुहोस् है,
रियल इस्टेटको कुरा त्यही त मलाई अलिकति हेर्नु, यो दुई तिनवटा कुराहरू छ। जस्तो तपाईँको एउटा रियल इस्टेटको कुरा होइन, त्यसपछि अर्को सुन चाँदीको कुरा, अनि अर्को यही स्टकको कुरा, सेयरको कुरा। मैले पहिलेदेखि नै सुन्दै आएको एनालिसिस हो यो। त्यो एनालाइसिस चाहिँ के हो भन्दाखेरि अब रियल इस्टेटको चाहिँ डाउनफल अझै देख्न बाँकी छ हामीले घर जग्गाको भनेर सुन्दै आएको। तपाईँले भर्खरै भन्दै हुनुहुन्छ कि 2-3 वर्षदेखि त्यस्तो धेरै घटे अवस्था होइन, साइडवेज जस्तै खालको अवस्था हो।
साइडवेज
र अब चाहिँ घट्न सक्छ, घट्नुपर्छ भन्नुहुन्छ तपाईँ, आधार चाहिँ तपाईँ के देख्नुहुन्छ यसमा?
यस्तो हो, रियल इस्टेटमा अप ट्रेन्ड लागेको 68 सालबाट है, 81 सालसम्म अप ट्रेन्ड भइदियो कि हेर्नुहोस्, त्यसमा 5-6 टाइम्ससम्म वेल्थ जेनेरेट भयो, 6 टाइम।
हजुर। हजुर।
मेरो एक्सपिरियन्सै भन्छु,
6 टाइम्स भनेको 68देखि 81सम्म आउँदाखेरि?
आउँदाखेरि नै 74 मैले देखेको 74 सालदेखि नै सिस्टम भएको छ।
हजुर। 74 साल, 68देखि 74मा पुग्दा।
मैले एउटा कुनै ल्यान्ड पर्चेस गरेको 74 सालमा र त्यसको अहिलेको भ्यालु हेर्दा 6 टाइम छ कि प्रफिट
हजुर। ए 74 सालमा किनेको पनि 6 टाइम्स बढी छ।
बढी छ। मैले 1 करोड लगानी गरेको थिएँ भने 6 करोड भएको छ कि है।
हजुर।
यो कति दिन रहन्छ? अझै 3 वर्ष भयो एउटा प्यारालाल रूपमा गएको छ, यसले डाउन ट्रेन्ड हेरेको छैन।
हजुर।
त्यो गर्नु हुनको लागि एउटा स्टेबल गभर्मेन्ट र करप्सनलाई इन्भेस्टिगेसनमा लग्यो भने यो धेरै डाउन ट्रेन्ड हुनुपर्छ, हुन्छ र हुनुपर्छ।
हजुर। किन करप्सनसँग यसको के सम्बन्ध छ र?
यो के कारण? काठमाडौँमा बस्ने एकजना मान्छेले एउटा घडेरी किन्नलाई नर्मल्ली म एउटा भक्तपुरमा बस्ने मान्छेले पनि 1 करोड बिना एउटा घर घडेरी आउँदैन।
आउँदैन।
त्यो 1 करोड कमाउने जेनेरेसन, 1 करोड चाहिँ मैले कमाउनको लागि मेरो आय स्रोत के हो त? एउटा कर्मचारीले सक्छ?
हजुर।
सक्दैन। एउटा साधारण व्यापारीले सक्छ? सक्दैन। अनि विदेशमा कमाएर पठाउनेहरूले, खाडे मुलुकमा बसेर कमाउनेहरूले सक्छ? सक्दैन। र केही हिसाबमा कोरिया, युरोपियन युनियनतिर जानेहरूले चाहिँ कमाउन सक्ला। तर त्यो घडेरी मात्रै किन उसले किन्छ भन्दा त भोलि बेच्न पनि सक्ने अवस्था हुँदैन। त्यहाँ बसेर घर बनाउन 1 करोडभन्दा कम लाग्दैन, त्यो फेरि इन्कम सोर्स खोइ होइन। अहिलेसम्म ब्ल्याक मनी यो यस्तो भइदियो, करप्सनले गर्दाखेरि सीमित व्यक्तिहरूले मार्केटको भाउ उचालिदियो कि, जस्तो इन्साइडर भएर, जस्तो मार्केटमा सेयर मार्केटमा पनि त्यो हुन्छ नि त, सीमित व्यक्तिहरूले गर्दाखेरि करप्सनबाट इलिगल मनीहरूले त्यो माथि पुर्याएको छ कि।
नेपालमा रियल इस्टेट घर जग्गाको भाउ बढ्नुमा ब्ल्याक मनीको हात छ भन्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली 100% म दावा गर्छु कि।
हजुर।
अनि त्यस्तो किसिमको सोर्स जोडियो भने अनि त्यसको भन्छ नि एउटा जुइनी खुस्क्यो भने कहाँसम्म जान्छ भने कसैलाई थाहा हुँदैन नि, त्यो अवस्था आउन सक्छ कि मेरो बुझाइ। त्यसको लागि आउने गभर्मेन्ट स्टेबल र गभर्मेन्टले सुशासन कायम गर्नको लागि, जस्तो जेनजीहरूले अहिले मागेको छ नि सुशासन कायम गर्दै भ्रष्टाचारको अन्त्य, त्यो भन्नु हो भने अहिलेको यो जुन जेनजीको मुभमेन्टमा जति नेपालको सम्पत्ति नष्ट भएछ नि, त्यसको दसौँ गुणा चाहिँ करप्सनबाट भएको जो पैसा चाहिँ सरकारले निकाल्न सक्छ कि जफत गर्न सक्छ।
जफत गर्न सक्छ।
त्यो गरिएन भने नि, र यो जेनजीको मुभमेन्ट पछि बन्ने गभर्मेन्ट स्टेबल आएन र त्यो गरिएन भने मैले देखेको अनुसार चाहिँ गृहयुद्ध हुनसक्छ एकले अर्कालाई कि। यहाँको इकोनोमीको खाडल चाहिँ खाडल र नेपाली जनताको अवस्था चाहिँ एकदम माउन्ट एभरेस्ट र केदारनाथ जस्तो छ क्या। सीमित व्यक्तिहरू माउन्ट एभरेस्ट पुगेका छ, उनीहरूले चाहिँ मिस पोलिटिकल अनि सीमित व्यक्तिहरूको सरकारको सम्पत्ति दुरुपयोग र अकुत सम्पत्ति कमाएको कारणले सगरमाथा पुगेका छन् र कोही आफ्नो इन्फर्मेसन नहुने आफ्नो तरिकाले चल्ने व्यक्तिहरू केजना कलममै छन् कि आफ्नो सम्पत्ति उसले त्यो वेल्थ जेनेरेट गर्नलाई सकेको अवस्था छैन।
हजुर।
त्यस पछाडि के हुन्छ भने मान्छेमा सहन सक्ने क्षमता चाहिँ गिर्दै जान्छ। गिर्दै गएर नि 22-23 को 23-24 को घटना घटेको मेरो बुझाइमा कि यहाँ भनिन्छ अन्तर्राष्ट्रिय कारण के यी आदि इत्यादि यी राजनीति गर्न नसक्ने एजेन्डाहरू, आफ्ना एजेन्डाहरू नभएका व्यक्तिहरूलाई लगाउने आरोप मात्रै हो कि। तर मेरो बुझाइ के हो भने यो स्वस्फूर्त रूपमा जनताको आक्रोश पोखिएको मात्रै हो, केही छैन।
यसमा कुनै कसैको सहभागिता छैन।
हो यसो एउटा तपाईँको इक्जाम्पल म के भन्छु तपाईँलाई, एउटा तपाईँ पब्लिक बसमा जानुभयो भने खचाखच हुन्छ होइन यात्री, त्यतिखेर चाहिँ तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ आफ्नो बडी जोगाउन कि आफ्नो शरीर जोगाउन आफ्नो पकेटहरू, मोबाइल, घडी, पर्सहरू चाहिँ तपाईँ सेभ गर्नुहुन्छ नि, किनभने त्यहाँ पनि त त्यही किसिमको एउटा घुसपैठ हुनसक्छ, स्वार्थ राखेर मानिसहरू हुन्छ भनेर।
हो। हजुर।
यत्रो ठुलो मुभमेन्टमा त तपाईँको बेरोजगार छ जनता, रोजगारी पाएको छैन, अन्यायमा छ जनता, तपाईँको गुलामी नगर्ने जनता छ, आक्रोश छ, स्वाभिमानीवाला छन्, आक्रोशमा छन्, कतिखेर मुभमेन्ट आउँछ र हामी अगाडि आउँ भनेर तिनीहरूको आक्रोश पोखिएको मात्रै हो,
स्वाभिमानी स्वभावको होइन, कुनै घुसपेट यताउता विदेशी घुसपेट चाहिँ छैन जस्तो लाग्छ तपाईँलाई?
छैन जस्तो लाग्छ मलाई। होइन, यस्तो हो नि त, पल्लो घर चलिरहेको छ भने वल्लो घर तपाईँ बस्ने मान्छेले त्यो पल्लो घरमा गएर आगो निभाउनु त तपाईँको कर्तव्य हो कि, बुझ्नु भएन? हामी त दुई ढुङ्गा बिचको तरुल हो नि त, दुई ढुङ्गाले यहाँभित्र लागेको आगो निभाउन खोज्छन्, तर त्यो आगो निभाउन तपाईँको घरको परिवार सक्षम हुनुपर्छ नि त, अरूले सहयोग गर्छन्, अरूले तपाईँ सक्षम हुनुभयो भने अरूले सहयोग गर्नु परेन, असक्षम हुनुभयो भने बाहिर आएर चाहिँ वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरले तपाईँलाई आएर आगो निभाइदिन्छ।
हजुर।
अनि भोलि तपाईँको सक्षम हुनु भएन तपाईँलाई चाहिँ उनीहरूले नै गाइड गर्न थाल्छ नि, त्यही अवस्था मात्रै हो। हामी अयोग्य छौँ अनि अर्कालाई आरोप लाउँछौँ, नहुने कुरामा मात्रै तपाईँको चाहिँ अड्डी कसेर बसेको कारणले गर्दाखेरि नि बाहिरिया तत्त्वहरूले चाहिँ यहाँ घुसपैठ गर्ने हुन्, गर्न खोज्छन्। तिनीहरू गर्न नदिनको लागि हामी नेपाली स्वाभिमानमा खटिनको लागि नेपाली दह्रो हुनुपर्छ। नेपाली दह्रो नभएको कारण र पहिलादेखिको आफ्नो स्टोरीलाई हेर्ने हो भने नेपालीहरूले जहिले पनि विदेशी शरण नलिकन कुनै केही गरेको अवस्था देखिँदैन। यहाँ चाहिँ यो सरकारै एनजिओ आइएनजिओले चलाइरहेका छन् भन्ने नि हो पहिलादेखि नै, अहिले पनि के हो त्यो अब भोलिको दिनमा थाहा होला।
त्यस कारणले गर्दाखेरि घुसपेट गर्न खोज्छन्, त्यसलाई नदिने भनेको हामी नेपालीले नि हो, दिने भनेको हामी नेपालीले नि हो।
अब एकदमै दुईटा फेरि के जटिल प्रश्नहरू छन्। अबको दिनमा यो अब के हुन्छ, हाम्रो पोडकास्टको नामै त्यही छ, शीर्षकै होइन।
हजुर,
अबको दिनमा राजनीति, देशको राजनीति कसरी अघि बढ्छ जस्तो लाग्छ तपाईँलाई? राजनीतिक अवस्था देशको के हुन्छ त?
यदि 23 र 24 गतेलाई गम्भीरता रूपमा राजनीतिक पार्टीहरूले लिन्छन् भने सहज रूपमा अवतरण हुन्छ। हेर्नुहोस् यो किसिमको क्राइसिस।
हजुर।
अब उनीहरूले के गर्नुपर्छ भन्दा अहिलेको जेनेरेसनले अहिलेको जमानामा यी कुराहरू अनिवार्य हुनुपर्छ। देश किन विकास भएन अहिलेसम्म भन्दा भ्रष्टाचारले भएन, होइन, कुशासनले भएन, चरम राजनीतिक वितृष्णाले भएन, चरम राजनीतिक क्रियाकलापले भएन नि त।
हजुर।
त्यसलाई अन्त्य गर्नको लागि अब यो अहिलेको मुभमेन्टको पार्टिसिपेसनलाई नै राखेर जस्तो राजनीतिक दलहरूको यो न्यू जेनेरेसनहरूलाई मिलेर चाहिँ अब यसरी जानुपर्छ भन्ने किसिमको एउटा ड्राफ्ट तयार गर्ने अनि सहमतिको आधारमा अगाडि बढ्न सक्यो भने देशको भविष्य सुन्दर छ।
हजुर।
तर विदेशी तत्त्व यहाँ घुसपैठ भनेर आफ्ना गल्ती कमजोरी लुकाउनको लागि केही मुभमेन्ट गरियो भने त्यस ठुलो गृहयुद्धमा आन्तरिक द्वन्द्वमा फस्ने निश्चित छ।
त्यसैले सुझबुझपूर्ण कदम चाल्नु पर्यो सबैले।
सबैलाई देखाइदिएको छ यो मुभमेन्टले। 2007 सालदेखि आएको राजनीतिलाई कसैले ढाल्न नसकेको विश्व घटना नेपालमा घटेको छ, होइन। मलाई जहाँसम्म लाग्छ नेपालमा एकैचोटि आक्रमण 3 घन्टामा नेपाल राज्यबिन, सरकारबिन, आफ्नो राष्ट्रपतिबिन भएको यो इतिहासमा दर्ज हुनेछ। यसबाट पाठ सिक्दै जो राजनीतिमा लागेका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ पाठ सिक्न सक्नु भएन भने सीमित व्यक्तिको घर सम्पत्ति जलो होला। अब सबै दुई नम्बरी काम गर्ने, अनियमितता गर्ने र राजनीतिलाई अराजनीतिक बनाउने र राजनीतिक व्यवसाय राजनीतिक सेवा हुनुपर्नेमा व्यवसाय बनाउनेहरूको अवस्था नाजुक हुनसक्छ जस्तो लाग्छ मलाई।
अब सेयर बजारमा चाहिँ के हुन्छ अर्को प्रश्न।
हो, यस सँगसँगै यो अपर्च्युनिटी हो, होइन, राजनीति सँगसँगै सेयर बजार पनि अपर्च्युनिटी हो।
हजुर।
यो सरकार जस्तो भए पनि ती कम्पनीहरूले त लगानी त गर्छन् नि त, होइन। केही समय तपाईँको प्रोफिटाबिलिटीमा इफेक्ट गर्ला। जस्तो अहिले ब्याङ्कहरूको एनपिएल 5% 7% भनेको छ नि, भोलि राम्रो सिचुएसन आयो भने त त्यो बाई त्यो रिकभरी हुन्छ।
हजुर।
रिकभरी भएपछि कहाँ जोडिन्छ भन्दा डिभिडेन्ड आउँछ नि त। केही समय प्यासन राखेर केही समय होल्ड गर्न सक्यो भने सेयर बजारको भविष्य त म त यति सुन्दर देख्छु नि। तर फेरि प्यानिक चाहिँ हुनु पाइएन,
तपाईँले भने जस्तो देशै गृहयुद्धमा गयो भने त कसरी सुन्दर होला त सेयर बजार? फेरि
झन् हुन्छ नि, लगानी गर्ने वातावरण बाहिर हुँदैन, इजी मनी हुन्छ,
गृहयुद्धमा गए झन् राम्रो हुने हो सेयर बजार।
होइन। नजाओस्, कुनै हालतमा जानु हुँदैन, हामी पनि जोगाउनुपर्छ।
हजुर।
त्यो गयो भने पनि सेयर बजारमा पनि त्यति ठुलो असर गर्छ जस्तो लाग्दैन, किनभने 10 बजे माओवादीको सशस्त्र युद्धले गर्दाखेरि पनि सेयर बजारमा मुभमेन्ट आएकै थियो कि, हो होइन।
होइन, त्यतिखेर पनि बजारमा बुलिस बियरिस साइकल थियो नै, अभियसली थियो। त्यो मैले आफैले पनि त्यसको बारेमा चाहिँ तपाईँको स्टडी गर्दाखेरि त्यो जुन माओवादीको आन्दोलनले सेयर बजारलाई चाहिँ लङ टर्ममा असर गरेको देखिएन, किनकि त्यतिखेर पनि तपाईँको बजार तल आयो फेरि माथि गयो। त्यही बेलामा त हो यो, मलाई लाग्छ 68 सालतिर होला 292मा आएको। अनि त्योभन्दा अगाडि तपाईँको यो जुन हाम्रो मार्केट सुरु भयो 50 सालबाट नेप्से सुरु भयो, 51 सालदेखि माओवादीको युद्ध नै, सशस्त्र युद्ध नै सुरु भयो।
अलिक तलै हो, 52 भयो,
त्यो बिचमा पनि मार्केट 550 त्यो आसपासमा पुगेर।
182 समथिङबाट बढेर 556 पुगेर 556बाट फेरि बेरेसी आएर फेरि मार्केट फर्किएको अवस्था र फेरि 1175, 1175बाट 292, 200बाट 1881, 81 1881बाट फेरि 1152, 1156, 1156 3200 समथिङ पुगेको हो नि त, होइन।
हजुर।
कुनै हालतमा बिग्रिनु दिँदैन, होइन, किनभने हाम्रो छिमेकी राष्ट्रहरू दह्रो दह्रो छन्, होइन।
हजुर।
यिनीहरूले भनेअनुसार यो उत्तर र दक्षिणको कार्ड खेले अनुसार उनीहरूले खेल्छन् जस्तो मलाई पनि लाग्दैन, किनभने एआईको जमाना छ, टेक्नोलोजीको जमाना छ।
हजुर।
जतिखेर माओवादी इन्सर्जेन्सी भयो, त्यो अवस्थामा वल्लो घरमा माओवादी आएको पल्लो घरमा बस्नेले थाहा हुँदैन थियो भने अहिले त तपाईँको कहाँनिर आइसकेको छ भने त तपाईँको जिपिएसबाट थाहा पाइदिन्छ, एआईले पत्ता दिन्छ होइन।
हजुर।
त्यो भएको कारणले त्यस्तो किसिमको कुनै किसिमको हुँदैन। तर एउटा के चाहिँ हुनसक्छ भन्दाखेरि तपाईँको सहने क्षमता गयो भने तपाईँ जे पनि गर्ने अवस्था हुन्छ नि। जस्तै सुन हेर्नुहोस् न, त्यही नेपाली होइन, माओवादी कालमा माओवादीबाट हिँडेका हामी जस्तो नेपाली होइन, उनीहरूमा कतिसम्म ईर्ष्या थियो हेर्नुहोस् त, टुक्रा टुक्रा पारेर मान्छेले मारेको होइन, यही नेपालीले नि, यही नेपाली होइन।
बिल्कुल हो। हजुर।
को चाहिँ चोखो छ त? मलाई अझै पनि याद छ क्या त, म मेरो गाउँ खोटाङ त्यतिखेर सानै हुँदाखेरि ऊ त्यो गाउँमा राँको बलेर, त्यतिखेर त राँको हुन्थ्यो नि त होइन, तपाईँलाई कतिको याद छ, राके जुलुस आयो भने पनि ऊ काङ्ग्रेस आयो, लु चामल लुका खसी लुका भन्नुहुन्थ्यो क्या।
हजुर। हो। राके जुलुस। ए हजुर।
काङ्ग्रेस आयो चामल लुकाउनुपर्छ खसी लुकाउनुपर्छ भन्नुहुन्थ्यो क्या। भन्ने त्यतिखेर पनि डर त्रास गरेर त काङ्ग्रेस आएको रहेछ नि त। त्यस पछाडि एमाले पनि त धर्मप्रसाद ढकालहरू जस्तो मारेर नि पार्टीको भयो नि त।
हजुर।
माओवादी कसरी मान्छे त 17,000 मान्छे मारेर आयो।
हजुर।
त्यस कारणले गर्दाखेरि कुनै पनि मुभमेन्टले नयाँ बिहानीको सुरुवात गरेकै छ, यो मुभमेन्टले पनि नयाँ बिहानीको सुरुवात गर्छ नि, गर्नुपर्छ।
हजुर।
यदि गरेन भने यसको ठुलो मूल्य चुकाउनुपर्छ देशले पनि, त्यस सँगसँगै हामीले पनि चुकाउनु पर्ने अवस्था हुन्छ। तर त्यसलाई क्षणिक हुनसक्छ कि भन्ने मेरो बुझाइ हो।
तपाईँको बुझाइमा सेयर बजारका लगानीकर्ताहरूले चाहिँ विवेकशील भएर विवेकपूर्ण रूपमा अध्ययनशील हुनु पर्यो र यो समयले बजारमा चाहिँ सबै पैसा बजारमा केन्द्रित हुन सक्ने वातावरण पनि तयार गर्न सक्छ।
एकदमै अध्ययनशील हुने हो। अर्को कुरो के पनि छ भने गर्न पनि सक्छ। अर्को कुरो अझै पनि तपाईँको 15-20वटा कम्पनीभन्दा बढीले डिभिडेन्ड घोषणा गरेका छैनन् नि।
हजुर।
किनभने पहिला पहिला हामी कार्तिकमा चाहिँ बिचमा घट्छ भन्थ्यौँ, तिहार पछाडि घट्छ, किन भन्दाखेरि डिभिडेन्ड दिइसकेपछि केही समय मार्केटले रेस्ट लिन्थ्यो कि, त्यो एउटा नेचर पनि हो, हुन्छ पनि होइन।
हजुर हजुर।
इन्भेस्टरहरू पनि रेस्ट लिन्छन्, इन्डिभिजुअल कम्पनीहरूको पर्फर्मेन्सलाई पनि हेरिन्छ दोस्रो क्वार्टरसम्म।
हजुर।
तर अहिले 15-20वटा कम्पनीले मात्रै डिभिडेन्ड घोषणा होला, धेरै कम्पनीले डिभिडेन्ड घोषणा गर्ने अवस्था नहोला होइन। त नगरेको पनि त रिजर्भ त रहन्छ त। तपाईँको विश्वको सबभन्दा महँगो कम्पनी भनेको कुन अहिले ऊ हाथवे होइन, उसले लिस्टेड भएदेखि इस्टाब्लिस भएदेखि अहिलेसम्म डिभिडेन्ड दिएको छैन अरे क्या।
हजुर।
किन बढ्यो त भन्दा गुडविलले हो नि त।
गुडविल।
गुडविल भएको कम्पनी पनि छ नि त नेपालमा, लिस्टेड कम्पनी हो कि भन्नु न। 8,000 पुगेको कम्पनी पनि 500-600मा पाइएको छ त, 7,000 पुग्ने पनि 8200 पुग्ने कम्पनी पनि छ नि त। हामीलाई जो सरकारले नि भिराउँछ त, 100 नेटवर्कमा किन्नुपर्छ 100 हालेर, तर 75 रुपियाँ नेटवर्थ हुने कम्पनी पनि 100 रुपियाँ हालेर 30 रुपियाँ त हामीले 25 रुपियाँ त अलरेडी त्यहाँ घुमाइरहेको छौँ नि त सरकारले त, आइपिओ एफपिओ होइन।
आइपिओमा, आइपिओ कुरा।
त्यो कारणले गर्दा अन्त लगानी गरेर कमाउनु र यसमा अहिले लगानी गरेर कमाउनुमा चाहिँ यसैले जित्छ कि भनेर मेरो बुझाइ हो चाहिँ।
हस्, thank you so much. धेरै विषयमा हामीले कुराकानी गऱ्यौँ दाइ होइन। र अहिले चाहिँ मैले भने नि साँच्चीकै अब के हुन्छ भनेर सबैलाई जिज्ञासा भएको बेला, अन्यलताको अवस्था, दुविधाको अवस्था, के गर्ने कसो गर्ने होइन, त्यो खालको अवस्था छ। र तपाईँले विगतको अवस्था के थियो होइन, विगतका अनुभवहरू, अरू देशमा कहाँ कहाँ के के भए, अब राजनीतिक परिस्थितिलेदेखि लिएर सेयर बजारमा चाहिँ के हुनसक्छ त भन्ने कुरालाई जसरी प्रस्तुत गर्नुभयो, मलाई लाग्छ हाम्रो दर्शकहरूलाई चाहिँ त्यसले पक्कै पनि एउटा रेफरेन्स हो, यस्तो पनि हो है भन्ने चाहिँ त्यो एउटा न्यारेटिभ बनाउनलाई के हुन्छ भन्दा एउटा यसले चाहिँ सहजीकरण गर्छ।
हजुर
Thank you so much, धन्यवाद।
धन्यवाद।